दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सामाजिक सुरक्षा योजनामा सरकारी र निजी कर्मचारीलाई विभेद, निजीभन्दा सरकारी कर्मचारीलाई 4 गुणा बढी सुविधा। 22 तले धरहरा पुनर्निर्माणको काम धमाधम, दैनिक 150 कामदारले इतिहास झल्काउँदै आधुनिकता टल्काउँदै। नेपाली सेनाले बारुद उत्पादन गर्ने कारखाना सञ्चालनमा ल्यायो, विस्फोटन पदार्थ उत्पादनमा नेपाल आत्मनिर्भर। 13औं सागको तयारी पूरा, समुद्घाटन भव्य बनाउने खेलकुद मन्त्री विश्वकर्माको भनाई। र कोलम्बियामा पेटभित्र रहेकी बालिकाकै पेटभित्र बच्चा, इन्डोनेसियामा बिहे गर्नु अघि 3 महिना तालिम लिनुपर्ने। दर्शकवृन्द, आज मैले एकदमै दुर्लभ र सुन्दै अचम्म लाग्ने समाचार लिएर आएकी छु। कोलम्बियाकी एक महिलाको पेटभित्र रहेको बच्चाको पनि पेटभित्र बच्चा भेटिएको छ। त्यसैगरी इन्डोनेसियामा विवाह सम्बन्धी 3 महिने कोर्स पूरा गरेपछि मात्र विवाह गर्न पाइने नियम आएको छ। हेर्नुहोस् यो रोचक समाचार। 5 लाख मध्ये एकजनामा देखिने समस्या एक कोलम्बियाली नागरिकमा देखिएको छ। मोनिका भेगा नाम गरेकी महिलाको पेटभित्र रहेको शिशुको पेटभित्र पनि भ्रूण देखिएको हो। उक्त परजीवी जुम्ल्याहा बन्न सक्ने र यसले बच्चा इज्जमाराको अङ्गमा क्षति पुर्याउने आशंका गर्दै इज्जमाराको शल्यक्रिया गर्न भेगाको तत्काल शल्यक्रिया गरिएको थियो। धड्कन र मस्तिष्क नभएको उक्त भ्रूण निकाल्न इज्जमारा जन्मिएको भोलिपल्टै शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि इज्जमाराको स्वास्थ्यमा सुधार आइरहेको सञ्चार माध्यमहरूले जनाएको छ। त्यस्तै इन्डोनेसियामा विवाह गर्नु अघि नै 3 महिनाको तालिम लिनुपर्ने नियम बन्न लागेको छ। आगामी वर्ष सन् 2020 देखि प्री वेडिङ कोर्स निशुल्क रूपमा सञ्चालन गर्ने योजना बनाएको हो। पाठ्यक्रममा दाम्पत्य जीवनलाई सफल बनाउने र बालबच्चा हुर्काउने तरिका लगायतका विषयवस्तु समावेश हुने जनाएको छ। यो पढाइ पूरा नगरिकन कुनै पनि युवा बिहेका लागि योग्य हुने छैनन्। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारी पूरा भएको जनाएको छ। हेर्नुहोस् साग सम्बन्धी खेलकुद मन्त्रीको भनाइ सहितको यो पूरा समाचार। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सागको व्यवस्थापन र खेलकुद सञ्चालन सम्बन्धी सबै तयारी पूरा भएको बताएका हुन्। त्यस्तै मङ्सिर 15 गते आइतबार साँझ 5 बजे सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने विश्वकर्माले जानकारी दिए। समुद्घाटन कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहने समेत उनले बताए।
अहिले 13औं साग आयोजना व्यवस्थापन र खेलकुद सञ्चालनसँग सम्बन्धित सम्पूर्ण तयारीका कामहरू सम्पन्न भइसकेका छन्। मक्सिर 15 गते साँझ 5 बजे 13औं सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपति ज्यूबाट समुद्घाटन हुँदैछ। कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट महानुभावहरूको सहभागिता रहने कार्यक्रम रहेको छ। अहिले तयारीका कामहरू, पूर्वाधारका कामहरूदेखि लिएर अरू व्यवस्थापकीय कामहरू सम्पूर्ण हिसाबले सम्पन्न भएका छन्। अब हामी हाम्रा अतिथि पाहुनाहरूलाई स्वागत गर्न हामी व्यग्र प्रतीक्षामा रहिरहेका छौँ।
साग समुद्घाटनमा कलाकारहरूले नेपाली कला संस्कृति झल्कने खालका प्रस्तुतिहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको समेत उनले जानकारी दिए। विकासका ठूला परियोजनाहरू निर्माण गर्न विस्फोटक पदार्थको आवश्यक पर्ने गर्दछ। हाल नेपालमा 5000 मेट्रिक टन विस्फोटक पदार्थको आवश्यक पर्ने गर्दछ। अहिलेसम्म ती विस्फोटक पदार्थहरू विदेशबाट आयात गरिने भए पनि अब भने नेपालमै उत्पादन गर्न सकिने भएको छ। हेर्नुहोस् यो सुखद समाचार।
नेपाली सेनाले 2400 मेट्रिक टन उत्पादन क्षमता भएको अटोमेटिक प्रविधिबाट बारुद उत्पादन गर्ने नयाँ कारखाना सञ्चालनमा ल्याएको छ। एक सिफ्टमा 2400 मेट्रिक टन विस्फोटक पदार्थ उत्पादन हुने उक्त कारखाना 50 करोड रुपैयाँ लगानीमा सञ्चालनमा ल्याइएको हो। अति संवेदनशील विस्फोटन पदार्थ इमल्सन उत्पादनमा नेपाल आत्मनिर्भर भएको छ। नेपाली सेना र नेपाल सरकारको संयुक्त सहकार्यमा मकवानपुर स्थित सुनचरीमा स्थापित नेपालको पहिलो इमल्सन प्लान्टले आफ्नो उत्पादन क्षमतालाई दोब्बर वृद्धि गर्न सुरुवात गरेसँगै इमल्सन उत्पादनमा नेपाल आत्मनिर्भर हुने ढोका खुल्ला भएको हो। विकासका ठूला परियोजनाको पूर्वाधार तयार गर्नलाई अति आवश्यक पर्ने इमल्सनलाई विशेष गरी ठूला जलविद्युत आयोजना तथा सडक पूर्वाधारका सुरुङ मार्ग र हिमाली तथा पहाडी भेगका अत्यन्त कठिन सडक निर्माणमा चट्टानका भिर फोर्ने लगायतका काममा उपयोग गरिन्छ। गत आर्थिक वर्षमा मात्रै 79 मेट्रिक टन विस्फोटक पदार्थ बिक्री वितरण भएको सेनाले जानकारी दिएको छ। चीन र भारतबाट आयात गरिने इमल्सनको प्रति केजी रु 190 भन्दा माथि पुग्दैन, तर सो प्लान्टमा उत्पादन भएको इमल्सनको प्रति केजी रु 198मा बिक्री वितरण गरिएको सेनाले जनाएको छ। विक्रम सम्वत 2060 सालमा स्थापना भएको पुरानो प्लान्टबाट हाल वार्षिक 1200 मेट्रिक टन विस्फोटक पदार्थ उत्पादन हुँदै आएको थियो। हाल नेपालमा 5000 मेट्रिक टन विस्फोटन पदार्थ आवश्यक पर्ने एक अध्ययनले देखाएको छ।
फेरि पनि लागौं सुखद समाचारतर्फै। 2072 सालको भूकम्पले भत्किएको धरहरा अहिले धमाधम बनिरहेको छ। 22 तल्ले बनाउन लागेको सो धरहराको अहिले 2 तल्ला बनिसकेको छ। हेर्नुहोस् यो पूरा समाचार।
विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको ऐतिहासिक धरहराको काम अहिले धमाधम भइरहेको छ। गत पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको धरहराको पुनःनिर्माणमा अहिले दैनिक 150 जना कामदारले काम गरिरहेका छन्। 3 अर्ब 48 करोड रुपैयाँ लाग्ने धरहराको पुनःनिर्माणमा हालसम्म 62 करोडको लागतमा करिब 30% काम सकिएको निर्माण कम्पनी रमन कन्स्ट्रक्सनले जनाएको छ। अहिले दोस्रो तलाको ढलान गर्ने तयारी भइरहँदा 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने कम्पनीको दावी छ। राष्ट्रिय पुनःनिर्माण प्राधिकरणले आगामी पुससम्ममा 50% काम सम्पन्न गरिसक्नुपर्ने बताएको छ। नयाँ बन्ने 22 तले धरहरा 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु भएको हो। धरहराको उचाइ 72 मिटर र 48 फिटको बेस रहनेछ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत रहनेछन्। धरहरा परिसरमा पार्किङ सहित रेस्तुराँ, बगैँचा, पुस्तकालय लगायतको सुविधा हुनेछन्। उद्यानभित्र बस्ने ठाउँ ढुङ्गेधारा, हरियाली चमेना गृह हुनेछ। धरहराको 18औं तल्लामा अवलोकन कक्ष हुनुका साथै धरहरा परिसरमा म्युजियम, वाटर फाउन्टेन, बगैँचा, रेस्टुरेन्टको साथै अत्याधुनिक पार्किङको व्यवस्था गरिनेछ। धरहरामा इतिहास झल्काउने र आधुनिकता टल्काउने किसिमले काम भइरहेको निर्माण कम्पनीले जनाएको छ।
दर्शकबिन, आजको हाम्रो टप 1 समाचार रहेको छ सरकारले ल्याएको सामाजिक सुरक्षा योजना सम्बन्धी। सरकारले यस योजनामा अनिवार्य रूपमा सहभागी जनाउनु पर्ने बताइरहेको छ। तर यस योजनामा सहभागी हुने सरकारी कर्मचारी र निजी कर्मचारीहरूको सेवा सुविधामा भने विभेद पाइएको छ। हेर्नुहोस्, सरकारी कर्मचारीलाई सन्तुष्टि र निजी कर्मचारीहरूलाई निराश बनाउने यो पूरा समाचार। सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सरकारी र निजी क्षेत्रका कर्मचारीहरूले पाउने सुविधामा विभेद गरेको पाइएको छ। सरकारी कर्मचारीहरूका लागि व्यवस्था गरिएको निवृत्ति भरण कोष ऐन 2075 र निजी क्षेत्रका कर्मचारीहरूका लागि ल्याइएको सामाजिक सुरक्षा ऐन र कार्यविधिमा विभेदकारी व्यवस्था गरिएको हो। सरकारी र निजी क्षेत्रमा कार्यरत कर्मचारीले पाउने पेन्सन रकममा समेत निकै फरक हुने भएको छ। सरकारी र निजी क्षेत्रका कर्मचारीको पेन्सन गणना गर्ने विधि नै फरक बनाइएको छ। जस अनुसार सरकारी कर्मचारीले 40,000 पेन्सन पाउँदा निजी क्षेत्रमा काम गर्ने कर्मचारीले जम्मा जम्मी 11,100 रुपैयाँ पेन्सन पाउने देखिन्छ। त्यसैगरी सरकारी सेवाबाट अवकाश पाएका कर्मचारीले सञ्चय कोषमा जम्मा भएको रकम र त्यसमा प्राप्त हुने ब्याज समेत एकमुष्ट पाउने व्यवस्था छ। तर निजी क्षेत्रका कर्मचारीले भने यो सुविधा पाउने छैनन्।
त्यस्तै गरी सरकारी कर्मचारीले छुट्टै निवृत्ति भरण रकम पनि प्राप्त गर्छन् भने निजी कर्मचारीलाई यो सुविधा छैन। निजी क्षेत्रमा काम गरेका कर्मचारीले पेन्सन पाउन 60 वर्ष उमेरसम्म कुर्नुपर्ने हुन्छ, तर 20 वर्ष सेवा अवधि पूरा नहुँदै सेवाबाट हटे पनि सरकारी कर्मचारीले भने निवृत्ति भरण रकम प्राप्त गर्न सक्छन्। त्यस्तै गरी सरकारी कर्मचारीलाई सञ्चय कोषमा रहेको रकम र नाफामा कुनै पनि प्रकारको आयकर लाग्दैन, तर निजी कर्मचारीले भने सुरुमै 36% सम्म र पछि उक्त रकम पाउने बेलामा पनि थप 15% कर तिर्नुपर्नेछ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।